चिसो मौसम भने जस्तो
त होइन न, हामीले बुझ्न सक्छौँ नि यसलाई।
तपाईँहरू आउनुहोस् ल, जाउँ है, ल आउनुहोस् है। टर्निङ अब यहाँ माथि गाउँ छ, यस्तरी घुमेर माथि जानुपर्ने। अब नमस्ते फ्याफुला झोरले सेवारो स्यामुना। आज चाहिँ म बस्ती रसुवाचरी भन्ज्याङ छेउछाउतिर जाँदैछु कि। अहिले चाहिँ म द्वार खोलामा छु। एकदम बिहानको चिसो मौसमको यस्तो खुल्ला तातो न्यानो घाम लागिरहेछ। तपाईँहरूको ठाउँमा के कस्तो भइरहेछ? जाडो थियो कि चिसो छ कि न्यानो छ कि होइन? यस्तै छ हाम्रोतिर चाहिँ। अहिले म द्वार खोलामा छु। अब यहाँबाट लगभग 4 किलोमिटर जति माथि हिँडेको सालघारी भन्ने ठाउँ, लुङ्गिनटार भन्ने ठाउँ। आज त्यतातिर यस्तो दिने प्रोग्राम छ कि, अनि यस्तो दिन हिँडेको। तपाईँहरू आउनुहोस् ल, जाउँ है, ल आउनुहोस् है। चिसो मौसम भने जस्तै आहा, तलबाट गाडी आउँदैछ, सुमो आउँदैछ, सुमो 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 आयो, सुमो सुमो गयो, खोटाङतिर गयो। यतातिर यस्तो पाहाडहरू छ, यस्तो रमाइलो छ। यो गाडी त ए चमेरोतिर पो गएको हो क्या यो गाडी त यतातिर ढल्क्यो त। हामी चाहिँ अहिले ठ्याक्कै वीरेन्द्र बजार चौधरी अटो वर्कसप, चौधरी नगरपालिका वार्ड नम्बर वीरेन्द्र बजारमा छौँ। र यहाँको प्रोपाइटर हुनुहुन्छ हाम्रो मनोज चौधरी। उहाँको छ मोबाइल नम्बर छ 9705620563 छ। उहाँहरू चाहिँ दाजुभाइले खोल्नु भएको छ। उहाँहरू दुईजनाको चाहिँ गुरु महागुरु फेरि यता हाम्रो लक्ष्मीकान्त चौधरी, उहाँहरूको चाहिँ यहाँनिर यो ग्यारेज लगभग 2 महिना 2.5 महिना जति भयो। अनि सहकर्मी साथीहरू उहाँहरूको, अनि उहाँहरू यहाँको प्रोपाइटर कहाँ जानुभयो? हाम्रो प्रोपाइटर मनोज कता हुनुहुन्छ? यता आउनुहोस् त। तपाईँ कहाँ हुनुहुन्छ? यहाँ आउनुहोस्, तपाईँलाई यसो भिडियोमा कैद गरौँ भनेर के। यहाँनिर चाहिँ साथीहरू तपाईँहरू हिँड्दा हिँड्दै डुल्दा डुल्दै कतैबाट आइपुग्नुभयो भने यहाँ अटो साथसाथै मोटरसाइकल पनि बनाइदिनुहुन्छ। हाम्रो सेकेन्ड प्रोपाइटर यता आउनुभयो, ए थर्ड प्रोपाइटर उहाँ चाहिँ। तपाईँको नाम भनिदिनु न।
मेरो नाम समीर चौधरी।
हजुर, समीर चौधरी। तपाईँ पनि थर्ड प्रोपाइटर होइन यहाँको? ओके, ठिक छ हजुर, ल ठिक छ। अनि त्यहाँबाट हेलो मनोज, यता कता हुनुहुन्छ हौ तपाईँ? यता आउनु न, तल आउनु न, यता आउनु न। ओहो my God, उहाँ चाहिँ यो ग्यारेजको प्रोपाइटर हुनुहुन्छ है, मेन प्रोपाइटर।
हेलो,
हेलो, तपाईँको नाम भनिदिनु न।
मेरो नाम मनोज कुमार चौधरी।
तपाईँको यहाँ सेवा के के छ भनिदिनुहोस् त।
यहाँ सेवाहरू टेम्पू, अटो, बाइक, स्कुटी आदि लिएर सबै थोक बनाइन्छ।
तपाईँले के के बनाउन सक्नुहुन्छ? ए ल ठिक छ। तपाईँको यहाँनिर पाट पूर्जाहरू यिनीहरू होइन त?
हजुर, पार्ट्सहरू भित्र छ।
ल है साथीहरू, तपाईँहरू आउनु सक्नुहुन्छ है यहाँनिर। कतैबाट तपाईँहरूको बाइक गाडी बिग्रियो भने तपाईँहरू सजिलो आउनु सक्नुहुन्छ। ल हामी जाँदैछौँ है, हामी छुट्टिन्छौँ है त यहाँबाट। ल यस्तो बाटो छ यहाँनिर चाहिँ। यो बाटोमा चाहिँ टेम्पू, बस, साइकल होइन, मोटरसाइकल हिँड्नुपर्ने। साइकल चाहिँ यहाँ सम्भव त हिँड्दैन बाटोमा, यति कठिन छ बाटो, सर्वे पनि हुँदो रहेछ हुनु चाहिँ, तर नेपालको काम त्यही हो। हुनुभन्दा अगाडि 8-10 वर्ष, 17-18 वर्ष अगाडि सर्वे हुन्छ, तर यो बाटो पिच हुने कुन सालमा हो त्यो थाहा छैन। हामी चाहिँ अब यस्तरी टर्निङ, अब यहाँ माथि गाउँ छ, यस्तरी घुमेर माथि जानुपर्ने। अब यी कुना कान्दार खोला खोल्सी कोप्चा कोप्ची घुमेर एकदम कठिन यात्रा हुन्छ क्या यहाँ चाहिँ। हाम्रो यो ठाउँ मधेस भन्नु कि पहाड भन्नु कि भित्री मधेस भन्नु, त्यो अचम्म छ क्या यो। यी सबै भिडियो बनाइरहँदाखेरि अचम्मित भइरहेको छु म पनि। तपाईँहरू अचम्म मान्नुहुन्छ होला होइन साथीहरू?
यो ओह्रालोमा ब्रेक छैन भने मोटरसाइकल, टेम्पो, गाडी जे होस् सवारी साधनहरू एकदमै कठिन छ। हेर्नु त कति ओह्रालो छ, राम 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 राम। यहाँनिर दैनिक हिँड्ने गाडी घोडाहरू कसरी हिँड्ला त यो ओह्रालोमा? थेत्तेरिका, गाह्रो छ हौ नेपालीलाई। विकास हुन्छ भनेर विकास हुन्छ, अब भोट हाल्नुपर्छ, यो पार्टी र त्यो पार्टी भनौँ। हेर्नु, पार्टीले गर्ने होइन, व्यक्तिले गर्ने। कुन साल बन्छ, कस्तो खालको बाटो बन्छ, हामीले देखिन्छ कि देखिँदैन, आपत्तिजनक छ नि त होइन न? हामीले बुझ्न सक्छौँ नि यसलाई।
आजको सामग्रीबाट यस्तो धुवाँ धुलो उकालोमा यसरी है स्कुटी र टेम्पो यस्तो धुलाम्मै भएर गुडिरहेछ। हामी भन्दा पनि म चाहिँ आज यसरी यो बाटो हुँदै यस्तो गएर यस्तो माथि लगभग यहाँबाट 2.5-2 किलोमिटर जति माथितिर गएर फर्केर आउँदैछु। यहाँ चाहिँ सोडेनी नगरपालिका वार्ड नम्बर 8 वीरेन्द्र बजारको बजार एरिया हो यो। आजको सामग्रीबाट तपाईँहरूसँग अब यो सामग्रीलाई आजको बिट मार्ने जमर्को गर्दै तपाईँहरूको माया साथ सपोर्ट गरिदिनु होला भन्ने मलाई आशा छ, गरिदिनुहुन्छ भन्ने। र म यसै भन्दै थिएँ, आजको सामग्रीबाट म ठ्याक्कै यहाँनिर वीरेन्द्र बजारको बजार क्षेत्रलाई समावेश गर्दै तपाईँहरूसँग फेरि अर्को सामग्रीमा भेट हुने बाचाका साथ तपाईँहरूसँग छुट्टिन चाहन्छु। कमी कमजोरी तपाईँहरूले पक्कै पनि औँलाइदिनु भएन भने मैले सुधार गर्ने मौका पाउँदिनँ। त्यही भएर तपाईँहरूले मलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। कमी कमजोरी शब्दहरूमा त्यस्तो केही भेट्नुभयो भने तपाईँहरूले यो भनायो भनेर चाहिँ भनिदिनु होला, कमेन्ट पक्कै गरिदिनुहुन्छ भन्ने अपेक्षाका साथ आजलाई छुट्टिन्छौँ। Bye bye.